अब मेयर भन्ने तलब पनि खाने, गाडी पनि कुदाउने, चाहिँ आफ्ना चाहिँ श्रम संस्कृतिका भेष लगाएका मान्छेले जागिर पनि खुवाउने, लिएर बनेपा काठमाडौं घुमाउने, आफू त घुम्ने घुम्ने, कार्यकर्ता पनि चाहिँ लाने, कार्यकर्ताले कहाँ गरिरहेछ, हाजिर गर्नु छैन, तलब खाइरहेछ। राज्यको दुरुपयोग त्यो पनि एकछिन भ्रष्टाचार हो नि त। मैले गरेको चाहिँ ठिक, अरूले गरेको ठिक भन्ने त अलिक धेरै खाएँ, म थोरै खान्छु, त्यही भएर म राम्रो भन्न पाइन्छ त। रिसाउने किन रिसाउने? तपाईँले पटपट नरिसाइकन भनिरहनु भएको छ। सबैभन्दा बढी आलोचना सहन सक्ने सामर्थ्य कोहीसँग धरानमा छ भने त्यो मनोज भट्टराईसँग छ भनेर बुझ्नुहोस् तपाईँहरू। सबैभन्दा आलोचनाको शिखरमा छु म। मान्छेले म बोलेर निस्किँदाखेरि तपाईँको 1 लाखभन्दा बढी गाली म माथि व्यक्तिगत रूपमा भौतिक रूपमा हमला हुँदासम्म म बोल्न पुगेको छु। सत्यको पक्षमा बोल्न म डराउँदैन। हेर्नुहोस्, मैले अस्ति हर्क साम्पाङको विषयमा कुराकानी गरेको थिएँ, उहाँ चाहिँ हाम्रो पार्टीमा आउनुपर्छ भनेर तर्क राखेको थिएँ। किन भन्दाखेरि यो मुलुकको परिवर्तनको सम्भाग कुन हो, को पार्टी हो त? जसरी हर्कजी मेयर हुनुभयो, यो व्यवस्थाको चाहिँ परिवर्तन सम्भाग को हो त भन्दाखेरि त प्रचण्ड नहुँदो नि त यो मुलुकमा 10 वर्ष जनयुद्ध हुँदैन थियो। 10 वर्ष जनयुद्ध नहुन्थ्यो भने त यो व्यवस्था हुँदैन थियो। यो व्यवस्था हुँदैन भने तपाईँ हाम्रो यो अवस्था हुन्थेन हौ।
भनेपछि यो जेनजी आन्दोलन पछाडि पनि तपाईँ आफ्नो अध्यक्षज्यूको चाहिँ राजीनामा माग्नुहुन्न, विकल्प देख्नु भएन।
अनि जेनजी आन्दोलनको होइन, जेनजी आन्दोलन भनेको त अध्यक्षको राजीनामा माग्ने कार्यक्रम हो र?
होइन, उहाँले त पुस्तान्तरणको कुरा गरिराख्नु भएको छ, हस्तान्तरणको कुरा, उमेरको कुरा होइन नि सर।
पुस्तान्तरण भनेको उमेर हो र भने क्या? उमेर
1 2 3 4 को कुरो छ कि जस्तो एकचोटि भन्दा राष्ट्रपति नहुने, दुईचोटि भन्दा प्रधानमन्त्री नहुने, तिनचोटि भन्दा मन्त्री नहुने, चारचोटि भन्दा सांसद नहुने के यो त हजुरहरूको पनि माग हो जस्तो लाग्छ मलाई।
होइन, यस्तो त्यस्तो यस्तो यस्तो हो। हेर्नुहोस्, कोही मान्छे चाहिँ तपाईँको प्रधानमन्त्री त हाम्रो नभनौँ, प्रधानमन्त्री तपाईँको चाहिँ 5 चोटि 7 चोटि भएका मान्छे कति महिना भएपछि हिसाब गर्नुभएको छ?
एउटै व्यक्ति पटक पटक हुँदा हो, त्यही भएर त।
शेरबहादुर देउवा 6 चोटि भयो भन्छ नि, तपाईँको चाहिँ 5 वर्ष 3 वर्ष भएर हेर्नुहोस्। हामीले चाहेको त्यो कुरा के भन्दाखेरि अहिले त मुलुकमा छ त राष्ट्रपति दुई कार्यकाल नआउने, त्यही भएर विद्यार्थी हुनु भएन। हाम्रो चाहिँ राष्ट्रपति दुई कार्यकाल हुनु, उपराष्ट्रपति हुनु भएन, प्रधानमन्त्री दुई कार्यकाल मात्रै होस् होइन। तर के भन्दाखेरि पुरा समय चलाउन पाओस् होइन, उसले आफ्नो भिजन प्रस्तुत गर्न पाओस्, सरकार चाहिँ 6 महिना 3 महिना सरकार स्टेबल होस्। त्यही सरकार स्टेबल भएर हामी के भन्छौँ भने प्रत्यक्ष राष्ट्रपति अथवा प्रधानमन्त्रीको चाहिँ नि डाइरेक्ट इलेक्टेड चाहिँ प्रधानमन्त्री हुनुपर्छ, राष्ट्रपति भनिरहेको छ नि त। सरकार स्थायी होस्। जनतामा वितृष्णा आएको चाहिँ के भन्दाखेरि सरकार स्थायित्व भएन, सरकारमा स्थायित्व भएन, त्यही भएर विकास भएन भन्ने हो नि त। आज भएर माओवादीले उठाएको चाहिँ त पूर्व माओवादीले हिजोदेखि चाहिँ प्रत्यक्ष चाहिँ तपाईँको राष्ट्रपति भने त्यति बेला भित्ते राष्ट्र पनि भने चाहिँ भित्तैभरि छ नि, भित्र राष्ट्र पनि भने त। अनि हाम्रो कुरा के भन्दाखेरि ऊ कति डाइनामिक छ, उसले कति राम्रो काम गरिरहेछ भन्ने पनि हो। अत्यन्तै राम्रो काम गरिरहेछ भन्ने छिमेकमा हेर्नु त रसियामा चाहिँ पुटिन अहिलेसम्म हुनुहुन्छ, तपाईँको चाहिँ यी इन्डियामा चाहिँ तपाईँको मोदी हुनुहुन्छ, ती युपीमा चाहिँ योगी हुनुहुन्छ।